मेरो को छ र? किन सधैँ मसँग मात्र हुन्छ? मैले किन जिन्दगीमा प्रगति गर्न सकेन? मलाई कसैले किन वास्ता गर्दैन? म एक्जाममा सधैँ किन फेल हुन्छु? किन मलाई सबैले घृणा गर्छ? मैले चाहेको मान्छेलाई किन बनाउन सकेन? मलाई त्यसले किन धोका दियो? मलाई जहिले व्यापारमा किन घाटा हुन्छ? लसपछि अब कसरी उठ्न सक्ला? म बाँच्नको अर्थ। यदि तपाईहरुले चाहिँ यस्तो सोचहरूलाई चाहिँ तपाईहरुले चाहिँ पटक पटक चाहिँ दिमागमा सोच्नुभयो, धेरै गहिरो सोचसम्म पुग्नुभयो भने तपाई चाहिँ पछि गएर चाहिँ डिप्रेसनको शिकार हुनुहुन्छ। नमस्कार, म डाक्टर सुशील। आज तपाईहरुलाई चाहिँ डिप्रेसनको बारेमा केही जानकारी गराउँछु। अहिलेको सबभन्दा जटिल समस्या डिप्रेसन हो। यो यस्तो मानसिक रोग हो जसले धनी, गरिब, राम्रो, नराम्रो, कालो, गोरो, बुढा, बच्चा, महिला, पुरुष कसैलाई छोड्दैन। WHO का अनुसार 264 मिलियन डिप्रेसनको समस्या छ। र यो चाहिँ तपाईलाई के हुन्छ भने महिलामा चाहिँ बढी मात्रा, मेलको तुलना पुरुषको तुलनामा चाहिँ महिलामा चाहिँ बढी हुने गर्छ। र चाहिँ अर्को के छ भने विश्वमा चाहिँ प्रत्येक वर्ष तपाईको चाहिँ 8 लाख भन्दा बढी व्यक्ति आत्महत्या गर्छन्। यसमा पनि तपाईको 15 देखि 29 वर्षको सङ्ख्या धेरै छ। तर मानसिक रोग खासै ठुलो र जटिल रोग होइन। त्यस्तो उपचार गरे र आफूलाई चिन्ने प्रयास गरे यो रोग आफै ठिक हुन सक्छ। तर समयमा ध्यान नदिँदा, चिन्ता बढी लिँदा र चाहिँ आफ्नो जीवनमा आफै हरेस खाएर आफ्नो जीवनको हत्या गर्न पनि पछि हुँदैन। त्यसैले चाहिँ अब के छ भने अब मेन कुरा यहाँ तपाईले चाहिँ डिप्रेसनमा जानु भनेको चाहिँ तपाईको के हो भने स्ट्रेस हो, मिन्स चिन्ता हो। त्यसलाई चाहिँ चिन्ताबाट चाहिँ टाढा हुनुपर्छ। अब हामीले चाहिँ डिप्रेसन भएको कसरी थाहा पाउने? यदि कुनै व्यक्ति सधैँ दुखित देखिन्छ, निराश भइरहन्छ, एकोहोरो टोलाउँछ, बोलाउँदा पनि नसुन्ने जस्तो हुन्छ र आफ्नो संसारमा हराएको झैँ देखिन्छ वा कुनै कुरा सोचेर निराश भई बसेको देखिन्छ, निन्द्रा लाग्दैन वा खासै सुत्दैन भने उक्त व्यक्ति डिप्रेसनको शिकार भएको हुन सक्छ। तर चाहिँ अब चाहिँ जस्तै अब खाना रुचेन भने चाहिँ most of the time, most of the day, nearly every day हुनु पर्यो। या निन्द्रै लागेन भने most of the time, most of the day, nearly every day हुनुपर्छ। या कि रुमिनेसन अफ थिङ्किङ छ, धेरै सोचहरू आइरहेछ, एउटै कुरा चाहिँ पटक पटक सोचहरू आइरहेछ भने त्यो चाहिँ most of the time, most of the day, nearly every day हुनुपर्छ। यो होइन कि आज चाहिँ हल्का कसैले चाहिँ गाली गर्दा चाहिँ या कसैले चाहिँ केही भन्दाखेरि चाहिँ चित्त दुखेको छ र चाहिँ भोलि चाहिँ फेरि ह्याप्पी छु, त्यस्तो होइन। तपाईँले चाहिँ एटलिस्ट दुई हप्तासम्म चाहिँ most of time, most of the time, most of the day, nearly every day यदि भइरहेको छ भने, यदि तपाईँको त्यस्तो समस्याहरू लक्षणहरू देखा परिरहेछ भने तपाईँ चाहिँ डिप्रेसनको शिकार हुनुहुन्छ। त्यसैले आज चाहिँ म तपाईँहरूलाई चाहिँ बढी फोकस चाहिँ डिप्रेसनलाई कम गर्न केही तरिकाहरू बताउँछु, जसले गर्दा चाहिँ तपाईँ चाहिँ आफ्नो तनावलाई चाहिँ कम गर्न सक्नुहुन्छ। जस्तै यी कुराहरूलाई चाहिँ यदि तपाईँले चाहिँ पालन गर्नुभयो भने अवश्य डिप्रेसनबाट छुटकारा पाउनुहुन्छ। जस्तै फर्स्टमा चाहिँ तपाईँको मेडिटेसन। डिप्रेसन एक दिमागी समस्या हो, हामी सबैलाई थाहा नै छ। दिमागलाई शान्त राख्ने एक मात्र उपाय मेडिटेसन हो। हरेक दिन बिहान यदि तपाईँले 10 देखि 15 मिनटसम्म मेडिटेसन गर्नुभयो भने मनमा नै सकारात्मक सोच्नुहोस्। जस्तै तपाईँ म खुसी छु, म सक्षम छु, I can do anything, म काबिल छु, म जहिले सकारात्मक मात्र सोच्ने छु जस्ता इनर्जेटिक कुराहरू यदि मनमा नै दोहोऱ्याउनु भयो भने तपाईँ चाहिँ डिप्रेसनबाट चाहिँ तनावमुक्त हुनुहुन्छ। त्यसैले चाहिँ अर्को के दोस्रोमा के छ भने एभोइड स्ट्रेस, यानि कि तपाईँको चाहिँ यो डिप्रेसनको मुख्य कारण भनेको स्ट्रेस नै हो, यानि कि तनावबाट टाढा बस्नुपर्छ। यति मात्र होइन कि डिप्रेसनको पेसेन्ट मात्र चाहिँ तनावबाट होइन, हामी सबैले चाहिँ स्ट्रेसबाट चाहिँ टाढा बस्नुपर्छ। तनाव, किनभने तनाव नै डिप्रेसनको सुरुवाती लक्षण हो। यदि तपाईँले no tension means no depression anymore. अर्को 3 नम्बरमा चाहिँ के छ भने तपाईँको लिसन सङ, यानि कि गीतहरू सुन्नु पर्छ, किनभने यसलाई चाहिँ निकै फाइदा गर्छ। एउटा रिसर्चको अनुसार के छ भने दिनमा प्रत्येक दिनमा चाहिँ मात्र 1 घन्टा गीत सुन्यो भने हामी डिप्रेसनबाट चाहिँ कम हुनेछ। अरू त्यसैले चाहिँ दैनिक जस्तै प्रेरणादायक गीतहरू सुन्नुपर्छ, जस्तै चाहिँ इन्सपायरिङ या मोटिभेसनल सङहरू हुन्छ, त्यो प्रत्येक दिन सुन्नुपर्छ। At least 1 hour music they keeps our depression away. र 4मा चाहिँ तपाईँको एक्सर्साइज भयो। यो डिप्रेसनबाट बच्न उत्तम विकल्प हो। कसरत गर्दा हाम्रो शरीरलाई फाइदा गर्छ नै, यसले हाम्रो दिमागमा सेरोटोनिनको मात्रामा वृद्धि गर्छ, जसलाई हामी सेरोटोनिनलाई चाहिँ जोय केमिकल पनि भन्छ। यो केमिकलले ब्रेन फङ्सनमा महत्त्वपूर्ण भूमिका निभाउँछ। हामीलाई ह्याप्पी, इनर्जेटिक, पोजिटिभ राख्न सेरोटोनिनले मद्दत गर्दछ। हामीले सेरोटोनिनलाई जस्तै अब रनिङ गरेर, योगा गरेर, एरोबिक साइक्लिङ गरेर चाहिँ बढाउन सक्छौँ। अर्को चाहिँ के छ भने 5 नम्बरमा चाहिँ तपाईँ ब्यालेन्स डाइट, यानि कि सन्तुलित खाना। डिप्रेसनको बेलामा खानाको विशेष ध्यान राख्नुपर्छ। तपाईँलाई अचम्म लाग्न सक्छ कि भिटामिन डी को कमीले पनि डिप्रेसन हुन सक्छ। सन्तुलित खाना खायो भने 80% डिप्रेसन बाट चाहिँ या रोक्न सकिन्छ। अर्को चाहिँ 6 नम्बरमा चाहिँ तपाईँले चाहिँ ब्यालेन्स स्लिपलाई चाहिँ मेन्टेन राख्नु पर्यो, यानि कि सन्तुलित निन्द्रा ल्याउनु पर्छ, पर्याप्त सुत्नुपर्छ। 8 to 6 hour at least हामीले चाहिँ प्रत्येक दिन सुत्नुपर्छ। र चाहिँ अर्को ध्यान राख्नुपर्ने कुरा के छ भने एउटै टाइम हुनु पर्यो। कसै कसैले चाहिँ निन्द्राको धेरै नै डिस्टर्ब भएको हुन्छ, जस्तै धेरैले चाहिँ निन्द्रा, किनभने कहिलेकाहीँ के गर्नुहुन्छ आजभोलि चाहिँ निन्द्रा डिस्टर्ब हुनुको मेन कारण चाहिँ तपाईँको मोबाइल हो। 12, 1 बजी, 2 बजीसम्म चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ, दुनियाँभरहरूसँग च्याट गरेर यताउता गरेर मोबाइल चलाएर बस्नुहुन्छ। अनि त्योले गर्दा होइन, आज चाहिँ 12 बजे सुत्नुभयो, भोलि गएर 1 बजे सुत्नुभयो, अर्को दिन चाहिँ तपाईँले 10 बजे सुत्नुहुन्छ, त्यस्तो होइन। एउटा टाइमिङ हुनु पर्यो, एउटा स्लिप मेन्टेन। जति बेला एउटा तपाईँले जति बेला सुत्न जानुहुन्छ त्यति बेला तपाईँले चाहिँ अँध्यारो कोठा लाइटहरू सबै निभाउनु, मोबाइललाई चाहिँ साइलेन्ट गरेर राख्नु एउटै टाइममा। जस्तै अब तपाईँले चाहिँ 8-9 बजीतिर खाना खानु हो भने तपाईँ 10 बजीतिर मजाले सुत्नु। प्रत्येक दिन एउटै टाइम हुनु पऱ्यो, पुरै रुम शान्त हुनुपर्छ। त्यसरी नै चाहिँ स्लिप चाहिँ मेन्टेन गर्नुहोस्। अर्को चाहिँ 7 नम्बरमा के छ भने तपाईँको स्मोकिङ एन्ड ड्रिङ्किङ, यानि कि धुम्रपान र मद्यपान। यदि डिप्रेसनमा हुनुहुन्छ भने यी दुवै चिज छोड्नुपर्छ, किनकि तपाईँलाई चाहिँ मानसिक रूपमा कमजोर बनाउँछ। लागु पदार्थले सोच्ने क्षमता नष्ट गर्छ। मान्छेहरू डिप्रेसनमा गएपछि के गर्नुहुन्छ भने कुलतमा लाग्नुहुन्छ, रक्सी खानुहुन्छ। तर रक्सीले चाहिँ डिप्रेसन होइन, तपाईँले चाहिँ आफैले चाहिँ आत्मबल स्ट्रङ गर्नुपर्छ। के को स्ट्रेस र त्यसलाई चाहिँ थाहा गरेर चाहिँ त्योबाट चाहिँ लड्ने चाहिँ आत्मबल ल्याउनुपर्छ। रक्सी र धुम्रपानलाई चाहिँ या चुरोटहरूलाई चाहिँ तपाईँले चाहिँ आफ्नो त्यो नबनाउनु, कमजोर नबनाउनु। एक त डिप्रेसन मानसिक समस्या हो, झन् तपाईँले चाहिँ रक्सी चुरोटहरू खाएर चाहिँ झन् तपाईँले चाहिँ आफ्नो मस्तिष्कलाई चाहिँ ब्रेनलाई चाहिँ नष्ट गराउनुहुन्छ। अर्को चाहिँ के छ भने 8 नम्बरमा चाहिँ स्टप ब्लेमिङ योरसेल्फ, यानि कि आफैलाई दोष दिन छोड्नुहोस्। साथीहरू, हामी जुनसुकै चिजहरूसँग हामी हृदयबाट जोडिएका छौँ त्यो सधैँ सफल हुन्छ भन्ने छैन। कतिपटक हामी असफल भएका छौँ। यसले यो प्रति चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ दोष नदिनुहोस्। जिन्दगीमा मौकाको कुनै कमी हुँदैन। एउटा गोल्डेन अपर्च्युनिटी मिस भयो भने के भयो, अर्को अपर्च्युनिटी आउँछ कि आफ्नै हौसला कमजोर नहुन दिनुहोस्। 9 नम्बरमा चाहिँ तपाईँले चाहिँ इग्नोर ट्रिगर्स, यानि कि अरूको उस्काहामा ध्यान नदिनुहोस्। कहिलेकाहीँ डिप्रेसन बढाउनका लागि ठुलो हात हुन्छ। उनीहरूले तपाईँलाई चाहिँ उस्काउँछ, अझै मानसिक रूपमा चाहिँ तपाईँले चाहिँ कमजोर होस्, त्यस्ता व्यक्ति जो पनि हुन सक्छ। यिनीहरूसँग चाहिँ बच्नलाई चाहिँ उनीहरूको कुरामा चाहिँ ध्यान नदिनुहोस्, किनभने हाम्रो वरिपरि आसपास सबै त्यस्तै खालको मान्छे हुन्छ, जुन कि तपाईँलाई चाहिँ उस्काएर चाहिँ झन् तपाईँलाई डिप्रेसनमा हाल्ने गर्छ। त्यसैले चाहिँ उनीहरूको कुरामा चाहिँ ध्यान नदिनुहोस्। यहाँ कुरा काट्ने मान्छेहरू चाहिँ ठाउँ ठाउँमा तपाईँले पाउनुहुन्छ। त अरूले के भनेछ त्योतिर होइन, आफूले चाहिँ सकारात्मक सोच्नुपर्छ। I am always right, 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 right. अर्को चाहिँ के छ भने 10 नम्बरमा चाहिँ स्टे एट पोजिटिभ एटिट्युड। यो धेरै राम्रो हो। डिप्रेसनबाट बच्नको लागि चाहिँ आफूले चाहिँ पोजिटिभ एटिट्युड राख्नुहोस्, यानि कि सकारात्मक रहनुहोस्, किनकि positivity is the best key to fight depression. साथीहरू, हामीले चाह्यो भने डिप्रेसनबाट सजिलै निस्किन सक्छौँ, मात्र डिप्रेसनबाट निस्किन इच्छा हुनुपर्छ। इच्छा शक्ति न आजसम्म कसैले जित्न सकेछ न कसैले जित्न सक्छ। त्यसैले इच्छा शक्तिलाई जोगाउनुहोस्, जगाउनुहोस्, positive attitude and positive thought राख्नुहोस्। डिप्रेसनबाट सजिलै बाहिर आउनुहुन्छ। जसले भन्छ हामी एउटा कोटेसन छ, awaken the will powers, have a positive attitude and positive thinking, you will come out of depression easily. त्यसैले साथीहरू, हामीले चाहिँ जीवनमा उतार चढाव भइरहन्छ, त्यसैले चाहिँ जीवनमा हरेस नखानुहोस्। आज अपर्च्युनिटी मिस भयो, नयाँ गोल्डेन अपर्च्युनिटी आउँछ जिन्दगीमा। त्यसैले आफ्नो आत्मबललाई कहिल्यै चाहिँ कमजोर नहुन दिनुहोस्। कसैको अगाडि चाहिँ आफूले चाहिँ कमजोर नठान्नुहोस्। सबै आफ्नो जीवनमा आफ्नो will power लिएर आएको हुन्छ, सबैको फरक हुन्छ, सबैको आफ्नो हुन्छ, कोही एक नासको हुँदैन। त्यसैले तर यो आत्महत्या नै ठुलो ठुलो समस्याको हल हो भने म चाहिँ बुझ्दिनँ। किनभने तपाईँको चाहिँ आत्महत्या गर्नु भनेको एक कमजोर मान्छेले मात्रै गर्छ। तपाईँले चाहिँ यो संसारमा आउनु भएको छ, राम्रो काम गर्नु पर्यो, राम्रो काम गरेर जानुपर्छ, पोजिटिभ थट राख्नुपर्छ। अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू, यदि तपाईँलाई चाहिँ मनमा चाहिँ केही कुराको तनाव छ भने आफ्नो मिल्ने साथी या कि आफ्नो परिवारहरूलाई चाहिँ सेयर गर्नुहोस्। मनभित्र यदि तपाईँले चाहिँ गुम्सुवाएर राख्नुभयो, मनभित्र राख्नुभयो भने झन् तपाईँ डिप्रेसनमा जानुहुन्छ। त्यसैले चाहिँ आफ्नो चाहिँ हर कोहीले चाहिँ आफ्नो कुरा नसेयर गर्नुहोस्। तपाईँ जो माथि विश्वास छ, किनभने अहिले यो संसारमा यदि तपाईँले सेयर गर्नुभयो भने उसले पनि तपाईँको चाहिँ मजाक उडाउनेछ। तर त्यसैले चाहिँ तपाईँले चाहिँ आफू जो माथि विश्वास लाग्छ, आमा, मम्मी, बुवा, I think mummy बुवा बाहेक अरू कोही छैन। त्यसैले चाहिँ मम्मी बुवामाथि चाहिँ विश्वास गरेर तपाईँ आफ्नो कुरा सेयर।